नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्छु। एक दिन एक रात नसुत्दाखेरि आँखा यस्तो हुँदो रहेछ। आज म सुतेकै छैन। आज सुत्न मलाई निन्द्रा पनि लागेन। देशको स्थिति सम्झेर सबै कुरा सम्झिँदा निन्द्रा लाग्दैन। मान्छे बुढापाकालाई पनि शान्ति छैन। हामी भर्खरका त यस्तै देख्न जन्मेछौँ भनौँ, चिन्ता गरौँ होइन, पीडा गरौँ, कमाउने कमाइरहेछन्, रमाउने रमाइरहेछन्, हुनेहरू आफ्नै आनन्दमा छन्, नहुनेहरूले कसरी खाना खाउँ भन्ने छ। काम नगरी खानेहरूलाई मार लाग्दैन। यो स्थितिमा अब नेपाल हुँदै गर्दा जेनजीहरूको आन्दोलन अझै बढाउने, हाम्रो माग पुरा भएन भने हामी त्यसै छोड्दैनौँ भन्ने खालको जेनजीको मागहरू छ। र जेनजी भनेको हाम्रै समूह, हाम्रै समुदायका, हाम्रै उमेरका अथवा हामीभन्दा अलिक मभन्दा केही साना भाइ बहिनीहरू हुनुहुन्छ। अब उहाँहरूको माग पुरा गर्ने प्रति यो व्यवस्था त्यही हो, संविधान त्यही हो। त्यसैले सबै कुरा पुरा गर्नको लागि यहाँ भाँड भैरोको स्थिति छ। अर्को कुरा, नयाँ मान्छे पनि त्यस्तो सौदिलो एकदम आहा भन्ने खालका मान्छेहरू भेट्न र खोज्न निकै नै गाह्रो स्थिति छ। सब भ्रष्टाचार गरेरै आएका मान्छेहरू छन्। कर्मचारीहरू पनि भ्रष्टाचार गरेरै कमाएर आएका छन्। किनभने 40-35 हजार जागिर भएको मान्छेको महिनाको उसको परिवार आफ्नो जानानी धानेको छ, घर जग्गा जमिन जहीँ तहीँ जोडेको छ। त्यो एउटा भ्रष्टाचार हो सिधै सिधै। ती पुराना कर्मचारीहरूलाई पनि छानबिन हुनुपर्छ। भ्रष्टाचार मुक्त देश बनाउनको लागि पहल जनताले गरिसके। यो कुरा हामीले आवाज पहिलेदेखि उठाएको र यो आवाज अब पुरा हुन्छ, सफल हुनुपर्छ भन्ने कुराको लागि म एउटा थोरै आवाज गर्छु, तपाईँलाई थोरै बाँडिदिन्छु। भविष्यवाणी अनुसार संवैधानिक राजतन्त्र आएपछि यो कम्प्लिट हुन्छ, यो पुरा हुन्छ। ठुल्ठुला यिनीहरूले भ्रष्टाचार गरेका मान्छेहरू जेल जान्छन्, जेल हालिन्छन्, पर्छन्। सानातिना पनि भ्रष्ट गर्नेहरू कर्मचारी होस् जोसुकै होस् त्यो भ्रष्ट जेल जान्छ। कर्म गरेर खाने मान्छेले स्वतन्त्र रूपमा खान पाउनु पर्यो। व्यापार गर्नेले लगानी नगर्ने भयो अब यो देशमा हामी बस्दैनौँ, हामी कि भारत जान्छौँ कि हामी अन्य देश जान्छौँ भनिसक्नु भएको छ। ती चौधरीहरू जस्ता ती मारवाडीहरू यहाँ भएनन् भने यो देशमा रोजगार पनि कसैले पाउँदैन, माड लाग्दैन, धेरै बौलाएर हिँड्नुपर्ने स्थिति पनि आउँछ। उहाँहरूलाई ठाउँ दिनुपर्छ। मारवाडीहरू पनि एकदम सनातन वेद र धर्ममा आस्था राख्ने, सात्विक भोजन गर्ने हो। म मारवाडीप्रति मेरो एकदम सम्मान छ। उहाँहरू बिनाको नेपालीहरूको हाम्रो जिन्दगी फेरि माड लाग्दैन। चौधरीहरूका हरेक चिज हामी खानेका छौँ, चौधरी सारा कुरा हाम्रो छ। अब देखिहाल्नु भएको छ, भन्नै परेन। अनि हामीले उनी व्यापारीहरूको आगो लाउन थाल्ने होइन, ए गर्न थाल्यो भने गर्छ, अब पुग्यो अब भन्दै क्वाँ क्वाँ गुवा गुवा रोएको युट्युबमा देखियो। उहाँ रुँदाखेरि मेरो आँसुका बलिन्द्र धारा खसे। मान्छे मरेको त्यो लास कोदालाले खन्दै गरेको त्यो देखियो। विकट ठाउँमा नेपालीहरू बसेका छन्, त्यो ठाउँमा त्यहाँका नेताले हेर्नु पर्थ्यो पर्दैन, त्यहाँ अनुमान गर्नु पर्थ्यो पर्दैन, बाढी जान सक्छ, अनुमान त लाउन सकिन्छ नि, यो ठाउँमा तिमीहरू नबस, तिमीहरू अलि माथि सर, उसलाई भोट चाहिँदा गयो, त्यो देशको नेताले त्यहाँ हेर्नुपर्छ पर्दैन, त्यो जिल्लाको नेताले चुनाव उसको उ गरेर चुनाव जित्यो, नेता छ, वडा अध्यक्ष छ, मेयर छ, वडा अध्यक्ष वडा सदस्य छ, त्यहाँका मन्त्री नेताहरू होलान्। हेर्नुहोस् त, सन्नाटा भयो त्यो घरमा, ती बाँच्ने केही बच्चाहरू टुहुरा टुहुरी भयो, तिनीहरूको जिन्दगी कसले हेर्छ? अब हामी यहाँ लडाइँ गरेका छौँ पदका लागि, प्रधानमन्त्री पदका लागि, गृहमन्त्री पदका लागि। लुछाछारी छ। यो लुछाछार कति समयसम्म हो? एकचोटि गृहमन्त्री भइसकेको छ, फेरि कसैलाई बनाउँदैछ। किन चाहियो? 9 महिना 10-12 महिना गृहमन्त्री रवि लामिछाने भयो होइन, केही काम भयो? 65 जना मान्छेको लास भेटिएन, उनी गृहमन्त्री थियो होइन, त्यो लास भेटियो, त्यो कुनै सेवा भयो? त्यतिखेर सब साधनहरू थियो, अहिले छ साधन, सब जलाइएको छ। अनि अहिले बाढी फेरि पहिरो आयो, कुनै दिन केही भयो भने चाहियो चाहिएन? हामीले रक्षा प्रहरीलाई गर्नुपर्छ, बचाउनु पर्ने छ। प्रहरीले बुट लाए पनि लाओस्, कहिलेकाहीँ धेरै प्रहरीहरूमा दिमागले पनि कहिलेकाहीँ काम गरे हुँदैन, कुनै खान्छन् होला मदिराहरू सेवन, गोली चलायो, सन्नाटा भयो, भाइ बहिनीहरूको निधन भयो। त्यो सरकारले बेहोर्नुपर्छ, त्यो सरकारले जिम्मा लिनुपर्छ, त्यो पूर्व त्यो बेलाको गृहमन्त्रीले जिम्मा लिनुपर्छ। यस्तो आन्दोलनमा कैयौँ मान्छे पटक पटक मरिएका छन्, मारिरहेका छन्, तिनीहरूलाई पहिल्यैदेखि छानबिन हुनुपर्छ। यो एउटा युद्ध लडाइँ भयो, अझ धेरै मान्छेको रगत धन्न खाएनन् यिनीहरूले। त्यो सडकमा रक्तामी भएको कुरा अहिलेसम्म जिउ जिरिङ्ग हुन्छ, सिरिङ्ग हुन्छ, आबै भनेको जस्तो हुन्छ। महलहरू अरबपतिकै छन्, लुट्ने लुटेराकै महल छन्, ठुल्ठुला 5-7 वटा ठाउँमा जग्गा जमिन घर कतिवटा कतिवटा। हामीले दुःख गर्ने मान्छेलाई हामीलाई के भनेर प्रश्न गर्छ।
हामी 18-19 घन्टा म निदाउँदिनँ। आज त म एक तक पनि सुतेको छैन, एक तक मेरो निद्रा लागेको छैन। मलाई यति टाउको दुखेको छ कि अघि अनुहारमा तेल दलेर बसेको अनुहार कालो भएछ। हेर्नुहोस्, यति चराचुरुङ्गी बिहानै कराउँछन्, चारो दिनु पर्यो फेरि। अनि बिहानै घरमै पालेको जन्तु जस्तो ढोकामा आएर क्याउँ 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 गर्छन्, चारो दिनै पर्यो, उठो फेरि ए क्याङ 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 गर्छन्, खाँदा त्यहाँ कराउन थालिहाल्छन्। यो स्थिति छ। भोकले आउँछन् रातभर, तिनीहरूलाई पनि त चिया खान मन लाग्ला, तिनीहरूको पनि त भुँडी दुख्छ होला, तिनीहरूले पनि टोयलेट गर्छन्, पेट खाली हुन्छ, दिनै पर्यो नि। हामी मानव मात्रै खाउँ खाउँ खाउँछ, बरु आफू नखानु, एक गाँस खानु परेन, तिनीहरूलाई दिउँ न, हामीलाई तिनीहरूले आशीर्वाद दिन्छन्। त्यही हो सबभन्दा ठुलो आशीर्वाद, मैले अरू देखेको छैन। त्यो जीव जनावरलाई दिउँ के, आफ्नो मुठीको चामल अलिकति राखौँ, एक हप्तामा लगेर दिउँ, कति राम्रो हुन्छ। थोरै थोरै राखौँ, अनि हामी धेरै खाना बनाउँछौँ अनि फाल्छौँ वार्रै जुठोमा। चरालाई हालिदिए पनि भयो, छतमा राखेर एउटा थालमा राखेर यस्तै हारीमा खान्छ नि त्यसले, कुहिएको पो खाँदैन, कुहिएको दिन भएन, त्यो भात रहेको अलि धेरै भएको बासी हुन आँटेको त्यो दिन भइगयो त। अब जुठै दिए पनि खान्छन् नि त उनीहरूले बिचरा, पाप लाग्ने नलाग्ने हाम्रो कुरो। हामी तिनीहरू देख्दैनन्, तिनीहरूलाई थाहा हुँदैन भनेर मख नपर्नु होला, तपाईँहरू देखिरहेको हुन्छ। तिनीहरू कुनै हजुरबा पुर्खाको, मेरो हजुरबा मेरो हजुरआमा कुनै साथी कुनै परिवार सन्तानको कोही आफ्नो बनेर आएका हुन्थ्यो मेरो छेउमा। कागहरू आजभोलि बेलुका बेलुका उग्रै गराउन थालेका छन्। माथि माथि आकाशमा सबै काग वरिपरि लाएर घुम्छन्। केही सङ्केत दिएका होलान्, देश अनिष्ट हुँदैछ, केही नराम्रो भनेको जस्तो लाग्छ। हेर्नुहोस्, त्यसैले काग भोकले पनि कराएको हुनसक्छ। अर्को कुरा वरिपरि घुम्छन्, कुनै काग मरेर उनीहरूले आफ्नो भनौँ आफ्नो काम काज क्रिया त्यो त्यहाँ छुट्टै हुन्छ अरे के उनीहरूको। रुन्छन् कागहरू, एकचोटि देखेको मान्छे कागले चिन्छ होइन। काग यस्तो बाठो चलाक हो, तर परेवाले चाहिँ घरमा टोयलेट गर्यो, परेवाले टोयलेट गर्यो भने घरमा अलक्षिणी लाग्छ, कोही मान्छे बिरामी हुन्छ सम्झिनु। परेवा आउनु राम्रो हो, तर टोयलेट गर्नु राम्रो होइन। तपाईँको घरको छतमा हड्डी रहेछ, कुनै मासुको चोक्टा हड्डी रहेछ, त्यो एकदम राम्रो। घरमा हड्डी आयो भने पैसा सम्पत्ति राम्रो हुन्छ, केही बिराम आराम छ भने ठिक हुन्छ भनेर सम्झिनु। अब कतिपय अरू अरूले अर्का घरतिर फाल्न पनि सक्छन्, तर कागले कसैले लिएर आएको हुन्छ। त्यसैले अब हप्तामा एकचोटि त छत सफा गर्नैपर्छ सक्नेले, नसक्ने अब हामी त आफै बिरामी, हामीलाई कसले गरिदियोस् भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि यो स्थितिमा छ, हाम्रो गहिरो चिन्तन गर्नुपर्ने अवस्था छ, गहिरो सोच विचार राख्नुपर्ने अवस्था छ र देशमा ठुलो चाहिँ एउटा उथलपुथलको स्थिति छ। र संविधानको विषयमा तपाईँलाई थाहा छ, यसले काम गर्दैन, आजसम्म गरेन र फेरि गर्दैन, यो कुरा तपाईँलाई थाहा छँदैछ, थाहा भएरै आएको कुरा हो। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरूले मलाई म्यासेज पठाउनुहुन्छ, देशमा के हुन्छ भन्नुहुन्छ, सबले मलाई सोध्नुहुन्छ, मलाई नै सोध्नुहुन्छ के बिचरा म पो यो देशको नेता जस्तो नि, म यो देशको ठुलै नेता जस्तो सोध्ने। हेर्नुहोस् है, यो तपोभूमिलाई सिद्ध्याउने खेलमा छन्, यो देश बचाउन दिने तपाईँको जिम्मा हो होइन। अब राजाले अस्ति भर्खर कुरा आएको छ, भारतीय राजदूतले राजालाई भेट्न खोज्नुभएको, राजाले अस्वीकार गर्नुभएको, म भेट्दिनँ भनेर राजाले भन्नुभएछ, अस्वीकार, स्वीकार गरिबक्सिन। किनभने मलाई पनि पटक पटक राजाले दर्शन भेट गर्दा मलाई भारतले, अमेरिकाले, चिनले राजा बन भनेर भन्यो भने म बन्दिनँ, चुप्प लाग्छु, यसै छ भन्दै हाँस्नु भएको थियो। मेरा जनता, मेरा प्यारा प्रिय जनता, जनप्रियहरूले सबै नेपालीले एकजुट भएर राजा चाहियो, गाह्रो भयो, तपाईँ आउनु पर्यो भन्यो भने म आउँछु भन्नुभएको थियो। राजाको समय पनि 79 वर्ष राजा अहिले हो, राजाको 79 वर्ष राजा हुने ग्रह नम्बर 1 छ। त्यसपछि समय आएको हो, समय सानो कुराले पनि टर्न सक्छ, कहिलेकाहीँ त्यस्ता परिस्थिति आउँछन्, तर मलाई लाग्दैन टरेरै जान्छ भनेर। उहाँ पछि थोरै जति समय भए पनि त्यसपछि अनि हृदयेन्द्र राजा, विश्वलाई चकित पार्ने ग्रह हृदयेन्द्रमा छ। राजयोग पृथ्वीनारायण शाहको भन्दा बलियो ग्रह, पृथ्वीनारायण शाहको भन्दा बलियो र शक्तिशाली ग्रह त हृदयेन्द्रमा छ। 5वटा कि कतिवटा ग्रह त एउटै घरमा छन् भनेर ज्योतिषहरूले भनेका कुरा होलान्। मैले त्यो बेला निर्मल निवास जाँदा उहाँ सरकार सानो भइबक्सिन्थ्यो, 6-7 वर्षको, त्यतिखेर मैले त्यहाँ सुने, मैले पनि भने उहाँ राजयोग। त्यही 24 वर्ष पछाडि त्यसपछि 29 वर्षसम्ममा राजा बन्ने ग्रह हृदयेन्द्रको।
21 वर्ष माथि 29 वर्ष तल। अब हृदयेन्द्र सरकारको हैन, हृदयेन्द्र अब भनेको 23 24 पनि भयो, 25 पनि भयो, 26 पनि भयो, 27, किनभने यो मेरो कतिजनाले कपी गर्ला फेरि, मैले फ्याट्टै यो कहिले नबोलेको कुरा भनिदिइहालेँ हैन, रियल कुरा बताइदिँदैछु म। अब राजाको 79 वर्ष राजा हुने ग्रह हुन्छ, राजाको 79 वर्ष हो, बुझ्नुभयो नि, कि 81, 81, 81 साल राजाको उमेर चाहिँ, देश त 81 गइसक्यो। अब राजाको 81मा राजा बन्ने भनेर कसले भनेछ? 81 सालमा राजा 78 वर्ष लागिबक्छ, 78 7 र 8 त्यो त्यसै पनि घातक, त्यसै नराम्रो। राजालाई मैले त्यसै उहिले लेखेर सरकारलाई चिठी पनि दिएको थिएँ, तर राजाले रहरले कहिले म राजा बन्न पाउँछु कि पाउँदिनँ प्रश्न गर्नु भएन। तर यहाँ अरूहरूलाई मन्त्री बन्न, प्रधानमन्त्री बन्न हतार हुन्छ, बरु जेलबाट पनि हात हल्लाउँदै निस्किने मान्छेहरू पनि देखियो, आफ्नो कैदी भएर बसेका मानिसहरू चुप लागेर आफ्नो मुद्दा नहुन्जेलसम्म बस्न सकिन्छ नि। हतार कति साह्रो भएको, हतार त दुनियाँलाई छ, तर यो मन्त्री बन्न, यो प्रधान हामीलाई त छैन। हामी आज होइन देशको कुरा गर्ने जमानादेखि नेताभन्दा धेरै खटेर लाग्ने देशभक्त मान्छे हो म। नेताहरू त नेता भए, ठुलो कुरा भए, हाम्रो नमस्कार पनि फर्काउँदैन थिए, हाम्रो फोन पनि उठ्दैन थियो, तर म त देश र जनताको लागि आवाज उठाएर हिँड्ने मान्छे आज होइन, हिजो आएको मान्छे होइन, भर्खर आएर यहाँ तपाईँसँग चिच्याएको होइन। यो माता सविता आचार्यको युट्युब च्यानललाई हेरिदिनु, फलो गर्नु, सेयर गर्नु, कपी लिङ्क गर्नु, तपाईँको इच्छा, हजुरलाई इच्छा लागे गर्नु, नभए नगर्नु। म अनुहारको राम्रो छैन, आँखाभित्र पसेका छन्, दुब्लो छु, नखाएर हो नि। पिर पनि पर्छ नि, कतिजनाले टेन्सन दिन्छन्, तनाव दिन्छन्। मान्छे हो, मान्छेलाई पिर पर्दैन र। कहिले साथीभाइले दुःख तनाव दिन्छन्, कहिले अरूले तनाव दिन्छन्। हेराउने मान्छेलाई त तनाव त्यस्तो त दिँदैनन्, टाइम दिन सकिरहेको छैन उहाँहरूलाई, होइन। मेरो कुरा यही नै हो, राजा बिना देश रहँदैन। राजाको समय असार 22 गतेबाट 23 गतेबाट योग परिसकेको हो, होइन। भदौ पनि ठिक थियो, असोज पनि ठिकै छ, मङ्सिर राम्रो छ, असोज कार्तिक यो पनि ठिक छ, मङ्सिर माघभन्दा यता एकदमै राम्रा ग्रह छ। सबैले बुझ्नुपर्ने स्थिति छ। देशमा जे जे दुर्घटना भए, अशान्ति भए, दुर्घटना भएर मान्छे मारेर राजा ज्ञानेन्द्रलाई मलाई राजा बन्नु छैन भनिबक्सेको कुरा तपाईँलाई थाहा छँदैछ। धेरै पटक पटक भनिराख्नु पर्दैन होला, भनिराख्दा पागल बौलाए भन्नु होला तपाईँहरू, तर म बौलाएको छैन। मैले राजा भन्न म छोड्दिनँ, मेरो कुरा हो। तपाईँ नेता भन्नुहुन्छ, तपाईँ को रवि भन्नुहुन्छ, कसले के भन्नुहुन्छ नि, मैले राजा मेरो अधिकार हो। राजालाई हामी विष्णुको अवतारमा पूजा गर्छौँ, हामी धर्म गर्ने मान्छे, हामीले यो भन्न पाप लाग्दैन। र देशमा जसरी पनि राजा फर्किनुहुन्छ, राजा बिनाको देश रहँदैन। विश्वले आँखा लगाइसक्यो, विश्वभरि हेर्ने दृष्टि धेरै नै फरक भइसक्यो। यो च्यालेन्ज तपाईँहरूलाई छँदैछ, तपाईँहरूले बुझ्नु। हामी देशका नागरिकहरू हामी कसरी च्यालेन्ज गर्नु परेको स्थिति छ र कसरी हामी कुन आधारमा छौँ, यो कुरा चाहिँ पनि हजुरले बुझ्नुपर्ने जरुरी छ। हामी राम्रा लुगा लाएर मिठो खाएर देखाएर अब समय छैन। देश बनाउनेतिर लागौँ, जुट्नुपर्छ। कोही पनि नमरोस्, कसैलाई मार्नु हुँदैन, कसैलाई थला पार्नु हुँदैन, कसैलाई आक्रमण गर्नु हुँदैन। हाम्रो अध्यात्म शास्त्रले त्यो भन्छ, कसैलाई हिंसा हत्या नगर, हत्या हिंसा कसैलाई अपराध गर्नु हुँदैन। हामीले जे छ सकारात्मक सोचेर हामी अघि बढ्नुपर्छ। हामी बाँच्नु छ, धेरै कुरा देख्नु छ। भविष्यवाणी हेर्दा त के के छ के के छ भनेर सकिँदैन, साध्य पनि छैन। तर सोचे जस्तो जीवन पनि छैन, कुरा गरे जस्तो पनि छैन, त्योभन्दा धेरै फरक र डिफरेन्स छ। त्यो डिफरेन्स लाइफ हामीले कसरी परिवर्तन गराउने त्यो हाम्रो हातमा छ। हामी अघि बढ्नुपर्छ, देश बनाउने अभियानमा लाग्नुपर्छ। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्छु। मेरो मोबाइल नम्बर 9842217162। मेरो अलौकिक शक्तिबाट अनुहार हेरेर मान्छेलाई स्वर सुनेर प्रत्यक्ष भेटेर भविष्यवाणी गर्ने हो। तब चिना चाहिँदैन, जन्मकुण्डली चाहिँदैन, तपाईँहरू भेटेर कुरा गर्न सक्नुहुन्छ, फोनीबाट भेटी पठाएर टाइम लिएर हेराउन सक्नुहुन्छ। सबैको कामको कदर गर्नुहोला, सम्मान गर्नुहोला। हस् त, नमस्ते।